मर्निङ वाक हिँडिरहेको छ है। यहाँ चाहिँ यो गोकुल गाउँ गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ 3मा चाहिँ म यो रसनालु भन्ने ठाउँमा चाहिँ मर्निङ वाक हिँडिरहेको छु। लगभग म 1 घन्टा जति भइसक्यो यहाँ हिँडेको। रमाइलो छ एरिया छ। यो प्रकृति हराभरा छ। मेन बाटो यो हो। यो चाहिँ यता जिरीतिर जाने बाटो मेन हाइवे पनि हो र अर्को हाइवे चाहिँ माथि पनि रहेछ। माथिबाट पनि छ हाइवे, पुरानो हाइवे चाहिँ माथिबाट रहेछ, यो चाहिँ पछि बनेको हाइवे बाटो रहेछ। यहाँ चाहिँ यस्तो एकदमै रमणीय खालको चाहिँ ठाउँ छ। यो चाहिँ रसनालुको एरियामा है छ। यहाँ चाहिँ यसरी खोला पाखाहरू, भिर पाखाहरू छन्। मान्छेहरूले अब यस्तो नयाँ नयाँ घर बनाएर यसरी यो घरहरू चाहिँ नयाँ घर बनायो भने मान्छे बस्दैन, छोडेर हिँडिसक्यो, सुविधा पुग्यो। तर मान्छे छैन गाउँमा, मान्छेहरू चाहिँ यसरी हिँडिसके। बिजुलीको एउटा मेन हाइवे चाहिँ नै छ। अब यो सुविधा पुगेर के गर्ने, मान्छेहरू चाहिँ गाउँ छोडेर हिँड्ने काम जारी छ। यस्तो मिहिनेत गरेर बनाएको यो नयाँ घर रहेछ, मान्छे बस्दै नबसी हिँड्छ। यस्तो छ, के गर्ने है। म चाहिँ अन the वेमा हिँडिरहेको छु गाइज। यसरी चाहिँ यो एउटा जङ्गलको बाटो छ, कस्तो आनन्द छ एकदमै। कोइलीको धुन कुहु कुहु धुन छ। यो चाहिँ आनन्द, यो जङ्गलमा चाहिँ कोइलीको धुन सुन्दाखेरि आवाज सुन्दै हिँड्न नै राम्रो छ। छङछङ गर्ने खोला बगिरहेका छन् है। तर के गर्नु, मान्छेहरू बस्ती बसेको छ र हिँड्ने छन्। यी सबै खेतीबारीहरू चाहिँ सबै यस्तै बाँझो छ। खेतीबारीहरू यो पहिलाको खेतहरू, यो बारीहरू रहेछ, यो सबै यसरी जङ्गल छ। यो माइग्रेसन भएर हिँड्ने चलन चाहिँ हाम्रो नेपालमा मात्रै नभएर जहीँ नेपालमा हरेक ठाउँमा छ र विश्वकै उसमा हरेक ठाउँमा चाहिँ यो चलन रहेछ।